चोक, पथलैया चोक। हामी यो बाटो गयो भने हामी पूर्व पश्चिम पूर्व पुग्छौँ भने पूर्वको जाने मेन बाटो।
ओ जनकपुर।
अब यो बाटो हामी जान्छौँ। यो बाटो बिरगन्ज जाने मुख्य बाटो हो। यो बाटो अहिले बनेको छ, शीतले बाटो भिजेको छ मजाले, जाडो महिना भएकोले होला।
शीतले पुरा झपक्कै भिजेछ। पानी परेको भन्ठान्नु होला फेरि यो शीतले भिजेको हो कि।
पानी परे पानी, ओके, हाम्रो ड्राइभर भाइ भन्दै हुनुहुन्छ पानी परे भन्ठान्नु होला। पानी होइन हो, यो शीत हो, किनकि जाडो महिनामा प्रायः तराईमा शीतलहर चल्ने गर्छ। यो तराईमा शीतलहरकै अवस्था भएकोले हामी शीतलहरले यो बाटो भिजाएको देख्न सक्छौँ। बाटो राम्रो बनाएको छ अहिले पथलैयादेखि वीरगन्जसम्मको बाटो। ओके, 8 लेनको बाटो छ, 4 लेनमा हिँडिरहेको छौँ भने उतापट्टि 4 लेनको बाटो छ।
छ होला नि।
ओके,
आज शीतलहर चलेको रहेछ। हामीहरू लायन्स इन्टरनेसनलको इन्डियाको कार्यक्रममा हिँडिरहेको जाडो जाडो महसुस भइरहेको छ।
यति बेला हामी बाह्रको पथलैया पार गरेर
समग्रमा यात्रा
सिमरा आइपुग्यो, सिमरा।
ओके हामी सिमरा, ओके हामी सिमरा आइपुगेका छौँ। जहाँसम्म लाग्छ सिमरा विमानस्थल यो साइडमा पर्छ। यात्रा हाम्रो भारतसम्म, अर्थात् इन्डिया लायन्स क्लबको प्रोग्रामको लागि हामी यहाँ काठमाडौँबाट बिहान म चाहिँ 5 बजे निस्केको, 6 बजे हाम्रो यात्रा सुरु भएको थियो। अहिले यति बेला 11 बजेको छ, बज्ने क्रममा छ। हामी अलिक पर गएर खाना खान्छौँ। बिहान हामीले हल्का नास्ता गऱ्यौँ। लायन्स क्लब इन्टरनेसनलको प्रोग्राममा हामी पोहोर पनि इन्डिया गएका थियौँ। यसपालि पनि हामीलाई उताबाट औपचारिक निम्तो आएकोले वा निमन्त्रणामा हामी उता जाँदैछौँ। वर्षेनी यस्ता प्रोग्रामहरू लायन्स क्लबले हामीलाई जुराइदिरहेको छ।
नेपालको चाहिँ यहाँ रहेछ होइन त, लोड कारखाना यहाँ रहेछ होइन।
यसपालि इन्टरनेसनल कन्भेन्सन क्यानाडामा पनि छ। अब क्यानाडामा हामी को को जान्छौँ त्यो चाहिँ थाहा छैन, किनकि अप्लाई गर्न बाँकी नै छ। क्लबको तर्फबाट औपचारिक अप्लाई हुन बाँकी छ। भिसा लाग्यो भने पक्कै पनि गइन्छ, लागेन भने बेग्लै कुरा भयो। हामी कति दिनको यात्रामा छौँ त्यो अहिलेसम्म जुन नेपाल र भारतको सीमामा पर्ने भएर मात्रै पनि होइन होला,
मुख्य सीमा
तैपनि जुन रूपमा हामीले एउटा वीरगन्जको परिकल्पना गर्छौँ नआउने व्यक्तिहरूले वा मान्छेहरूले, तर त्यस्तो चाहिँ छैन। वीरगन्ज फोहोर छ, अव्यवस्थित छ। व्यापारिक नाका भएको हिसाबले मात्र वीरगन्ज को अलिकति महत्त्व भएको। यो गाडी वीरगन्ज र रक्सौलको जुन बोर्डर छ त्यो बोर्डरसम्म मात्रै जान्छ। त्यसपछि हाम्रो श्रीकृष्ण भाइ हामीलाई छोडेर यहाँबाट फर्किन्छ। त्यसपछि हामी इन्डियन नम्बर प्लेटको गाडीमा हामी उतातिर लाग्छौँ। हामी फाइनल्ली इन्डियामा छौँ।
पहिलोचोटि पनि गएँ होइन।
नयाँ गाडी, नयाँ ड्राइभर दाई अरू हाम्रो साथीहरू पछाडि।
हेलो
अनि अन the way हामी अब यहाँबाट कति मिनटमा कति घन्टा लाग्छ हाम्रो?
रमेश,
2.5 घन्टा।
पहिलो कति मिनट गएको थियौँ हामी?
हजुर, ओके,
कतै होटल मिल्छ कि मिल्दैन?
2.5 घन्टामा हामी पुग्छौँ नगर परिषद रक्सौल स्यापमा।
जोमी सरले कुरा गरेर पठाउनु भयो गाडी
ओके, फाइनल्ली हामी
होइन, यहीँकै उहाँको।
भारतभित्र छिरेर पनि हामी अगाडि बढ्यौँ। यो रक्सौलको बजार अहिले मैले भिडियोमा क्याच गरिरहेको छु, तर अस्तव्यस्त छ।
ल अलिक फोन गर्छु, अर्को यहाँ नम्बर एक्टिभ गरेको छु एउटा, अनि फोन गर्नु पऱ्यो भने त्यसमा गर्नु न है।
मुख्य नाकाको बजार। ओके
सकिएन अरे आउनु। प्रमोद, खाताहरू किन्ने कि नकिन्ने?
हजुर, यति बेला हामी भारतको बिहारको यो लक्ष्मीपुर भन्ने ठाउँबाट अलिकति माथि यात्रा गरिरहेछौँ। यहाँबाट लगभग हामी 2.25 घन्टादेखि 2.5 घन्टा जतिमा पुग्छौँ। बाटो तुलनात्मक रूपमा धेरै राम्रो छ उता बोर्डर साइडतिर भन्दा, किनकि यो भारतको पूर्व पश्चिम राजमार्ग जसलाई नेसनल हाइवे भनिन्छ। नेसनल हाइवेसँग जोडिने बाटो भएको भएर यो बाटोलाई चाहिँ भारतले स्तर उन्नति गराएर अहिले राम्रो बनाएको छ। हामी लगभग 10 मिनट जतिमा नेसनल हाइवेमा प्रवेश गर्छौँ। यो रिपुराज राइस मिलमा आइपुगेका छौँ।
चामल मिल रहेछ है रिपुराज।
यो रिपुराज राइस मिल भनेर चाहिँ एकदम प्रसिद्ध भनौँ न, नेपालमा पनि यहाँको प्रोडक्टहरू जाने रहेछ। रिपुराज राइस प्लान्ट हामी अगाडि देख्न सक्छौँ। भारतको झन्डा राखिएको छ अगाडि, निर्माण कार्य हुँदैछ। Okay, Ripuraj agro private limited रहेछ। ल, हामी पहिलो रेलको ट्र्याकमा छौँ।
One way two way
मुजफ्फरपुर जाने क्रमको पहिलो रेलको ट्र्याक, रेललाई माथिबाट फ्लाइओभर बन्दैछ। चाहिँ लिक भयो।
track ल
ओके, यो रेलको लिक भयो ट्र्याक, यो चाहिँ फ्लाइओभर बन्दैछ।
यस्तो रहेछ नि होइन।
हामी अहिले अन the way नै छौँ। यो क्लिप चाहिँ मैले सुगौली, जुन हामीले सुन्दै आएको सुगौली सन्धि छ, त्यो सुगौली सन्धि प्रायः सबै नेपालीहरूले सुनेको एउटा ट्रिटी हो, सन्धि हो। त्यो सन्धि यहीँ सुगौलीबाटमा आएर हाम्रो त्यति बेलाका नेताहरूले गरेका थिए। जुन सुगौली सन्धिको नामले अहिले पनि नेपाली इतिहासमा एउटा कालो सन्धिको रूपमा हामी नेपालीले बुझ्ने गरेका छौँ। हामी लगभग सुगौली सन्धि गरेको स्थान भनौँ नजिकै अहिले यति बेला यात्रा गर्दैछौँ।
भोलि चाहिँ यहीँ भएको भने
सुगौलीको यहीँबाट सुरु हुन्छ यो वाला एरिया पुरा सबै सुगौलीमा भयो।
सुगौलीको, ओके, सुगौलीको सीमा यहाँबाट सुरु भयो।
फोन आयो
सुगौलीको यो खोला।
कुरा गर्नु राजेश।
हुन्छ,
सुगौली सन्धि नेपालको पक्षमा थिएन भनेर चाहिँ त्यति बेला कुरा उठेको पनि हो। अहिले पनि यद्यपि त्यो कुरा बेला बेलामा राजनैतिक वृत्तमा उठ्ने गरेको छ। नेपाली जनताले पनि सोझो हिसाबमा बुझ्नुपर्दा सुगौली सन्धि नेपालको हितमा छैन, थिएन। कतिपय सुगौली सन्धिका बुँदाहरू
बैलेंस पर्याप्त नहीं है।
नेपाललाई एकदमै असर गर्ने खालको, नेपालको अस्मितामाथि, सीमा भूगोलमाथि एकदम हानि गर्ने खालको भनेर चाहिँ बेला बेलामा कुरा उठेकै हो। अहिले हामी सोही स्थानबाट यात्रा गरिरहेका छौँ। सुगौली जुन स्थान हो यो भारतको बिहार राज्यमा पर्दछ। महात्मा गान्धी राष्ट्रिय कृषि शोध संस्थान। डाक्टर सुमन राव अम्बेडकर भवन। ओके, हामी रिङ रोडमा आयो भने त। अच्छा, नेसनल हाइवे। यहाँ अर्का बोर्ड लेखिरहेको छ, बौद्ध स्तूप केसरिया बाबुधाम चन्द्र विहार।
अलिकति चलाउनु पर्ला कि है, सिसी त आएछ।
अलिकति थोरै खोलिदिनु न।
यतातिर गोरखपुर, दिल्ली, लखनऊ, आगरा सबै जाने।
हाम्रो ड्राइभर दाइ, यो लामो जाम हामी देखिरहेछौँ। इन्डियामा धेरै पटक आइयो तर फर्स्ट टाइम जानु पऱ्यो भने त।
अँ, त्यही फर्स्ट टाइम जानु पऱ्यो।
गाडीको जाम रे यिनीहरूको।
ओके, हामी अहिले भारतको यो राष्ट्रिय राजमार्गमा छौँ। हामी देख्न सक्छौँ अब एकदमै लामो जाम छ। हाम्रो गाडी चाहिँ यो। ओके, आज दिनभरि इन्डियामा पनि एउटा घाम पनि देख्न पाइएन। दाइको पारा ठिक लागेन मलाई। ओके, हामी मुजफ्फरपुर आइपुगेका छौँ। अहिले लगभग साँझको 5 बजेको छ, 5:15 भएको छ। बिहान 6 बजेको यात्रा 11 घन्टापछि हामी बाई रोड आइपुगेका छौँ। आज दिनभरि धुम्म रह्यो इन्डियामा पनि, घामको अनुहार पनि देख्न पाइएन। तर चिसो मौसममा हामी बिहानदेखि अनवरत यात्रामा रहिरह्यौँ। मुजफ्फरपुर भर्खर प्रवेश गरेका छौँ। हाम्रो कार्यक्रम भोलि छ, बिहान 11 बजीदेखि बेलुका 5-6 बजीसम्म। डिस्ट्रिक्ट 325 A2, sorry 322 E इन्डियाको कार्यक्रम छ भोलि। सोही इन्भिटेसनकै लागि हामी आज आइपुगेका छौँ। हामी देख्न सक्छौँ हामी चोकमा आइपुगेका छौँ। त्यसपछि हामी अब राइट लिन्छौँ। ओके, पटना, छपरा, मुसरी गरारी, बरौनी। हाम्रो आजको यात्रा होटल मिलनमा गएर टुङ्गिनेछ। होटल मिलन यहाँको एउटा स्तरीय होटलमध्ये एक हो र हामी पोहोर लायन्सकै कार्यक्रममा आउँदा पनि हामी होटल मिलनमै बसेका थियौँ र आजको हाम्रो गन्तव्य र बसाइ पनि होटल मिलनमै रहनेछ। र यहाँको लायन्सको एउटा सरले हाम्रो व्यवस्था त्यहीँ गरिएको भर्खर जानकारी गराउनु भएको छ। मैदान 2.4 किलोमिटर, जिल्ला कचहरी 2.5 3 किलोमिटर, गान्धी सङ्ग्रहालय, बापुधाम, एमएस कलेज। अस्ति खासै घाम देख्न पाइएको थिएन, आज चाहिँ हल्का घाम।
आधी बाटो आइसक्यो।
हाम्रो ड्राइभर दाइ बब्लु दाइ मास्क लगाइरहनु भएको छ, ड्राइभर दाइले गाडी चलाइरहनु भएको छ। ओके, म चाहिँ यहाँ छु, तर मेरो पनि त अनुहार देखाउनु पऱ्यो नि, क्यामेराले खिच्नु त खिचेको छ। ओके, हल्का तुवालो अझ पनि बाँकी छ। सायद यो पहिलोपटक होला हामी जाँदा पनि गाडीबाट आउँदा पनि गाडीबाट भएको फर्स्ट टाइम। खासै त्यति विकसित चाहिँ होइन, भित्र चाहिँ घुमिएनौँ हामी। यो चाहिँ रेलको पटरी, रेलको लिक। आरसी हिरो चन्द्रहिया मोतिहारी।
यहाँ आ गए, आएर बसेँ।
ओके, आ गए। ल आएर बस्यो त मनोज दाइ। ट्रेन हेर्नु,
लास्टमा चाहिँ आएछ बापुधाम मेमोरियल।
ट्रेनमा एकचोटि यात्रा गर्ने।
सामान त ठिकै आउने।
डफर
यहाँबाट अन गर्नु।
मालवाहक ट्रेन हो, ट्रेन त मनोज दाइ हो।
त्यो त डब्बा नम्बरहरू लेखाएको हुन्छ, डब्बा नम्बरबाट झारे।
मालवाहक र अनि यात्रुवाहक र मालवाहक त फरक भइहाल्छ नि। यति बेला हामी मोतिहारी आइपुगेका छौँ। मोतिहारी भन्दा नि यो हामीले नेपालमा पेट्रोलियम लाइन हामीले सुनेका छौँ, एकदमै प्रसिद्ध भएको थियो। भारतको मोतिहारीदेखि अमलेखगञ्जसम्म पेट्रोल लाइन विस्तार गर्ने भनेर चाहिँ त्यही बाटोमा छौँ यति बेला हामी। यहाँबाट नै भारतले हाम्रो अमलेखगञ्जसम्म पेट्रोलियम लाइन विस्तारको लागि काम अगाडि बढाएको छ। पर परसम्म घरहरू देखिँदैन, एकदमै सम्म बाटो। गाडीमा गीत बजिरहेछ। यहाँबाट 4 किलोमिटर, मेन सुगौली चाहिँ 4 किलोमिटर रहेछ।
बिस्तारै अब आधी घन्टा शान्ति।
अब हामी लगभग लगभग आधी घन्टा 40 मिनटमा चाहिँ नेपालको बोर्डर आइपुग्छौँ। अस्ति पनि मैले भनेको थिएँ हाम्रो सुगौली सन्धिको विषयमा अलिकति थोरै। यहाँ कतै कहीँ कतै गरिएको ठाउँ, तर ठ्याक्कै चाहिँ हामीलाई थाहा भएन। तर हामी त्यही छेउछाउ छौँ जहाँ सुगौली सन्धि गरिएको थियो। नेपालको लागि एउटा कालो सन्धिको रूपमा सुगौली सन्धिलाई लिइन्छ। हामी हेर्न सक्छौँ पर परसम्म तुवालो लागिरहेको छ, त्यही भएर धेरै सफा चाहिँ आउँदैन मोबाइलमा। ओके, बाटो बन्दैछ खन्डाङ्ग्रासम्म सम्झिँदा पनि एकदम समतल, एकदमै समतल भूभाग।
यो दायाँ बायाँ पुरै सुगौली भयो।
हामी अब नेपाल प्रवेश गर्ने क्रममा छौँ।
39,99,999।
रक्सौलमा ट्रेन आउने लागेको भएर रक्सौलको वारी नै हामी रोकिएका छौँ। हामी गाडीमै छौँ अहिले। यो गाडी हामीलाई छोडेर उता मुजफ्फरपुर नै फर्किन्छ।
म यहाँ रक्सौलमा अब आउनु लाग्यो घर।
हामी यति बेला छौँ चारैजना गाडीमा। ट्रेन आउने समयमा गाडीहरू सबै यहाँ एकछिन रोकिदिन्छ। ओके, यति बेला मनोज दाई यो मेन चोकमा हुनुहुन्छ, पटना जाने चोकमा। एकदम क्राउड छ बिहान। हामी अहिले यति बेला 9:45 बजेको छ। टाइटा र टुइटुईले हिँड्न दिमाग खराब गर्यो। मनोज दाई सोचमा व्यस्त हुनुहुन्छ। Finally we completed our tour from today, from this morning. Now we are heading from Muzaffarpur to Birgunj, Raxaul. Manoj Dai is there, Radhakrishna Dai is there and Sundar Dai is there. और हमारे ड्राइवर साहब, भाई साहब अभी अभी आए हैं। अब वो हमें रक्सौल तक, बिरगंज तक छोड़ देंगे यहाँ से। हामी अस्ति आएको थियौँ टुर the लाइन्सको यो कार्यक्रमलाई पुरा गर्न भनौँ वा एउटा अवार्ड सेरेमनीमा भाग लिन। हिजो त्यो कार्यक्रम सम्पन्न गरेर आज हामी फर्किँदैछौँ। नोभेम्बरमा, कमिङ नोभेम्बरमा हामी गुजरात जाने हाम्रो एउटा सेड्युल बनेको छ। हामी नोभेम्बरमा गुजरात जान्छौँ। अहिले हामी लखनऊ यहाँबाट 521 किलोमिटर। भारतलाई समग्र रूपमा जोड्ने राजमार्गको रूपमा रहेको यो हाइवे यति बेला हामी यात्रा गरिरहेका छौँ। यो चाहिँ आन्तरिक राजस्व उठाउने ठाउँ भारतको सडक ट्याक्स।
यहाँ छ
यो हाम्रो लखनऊ जाने बाटो। बसिरहेको हाम्रो ड्राइभर दाइले पनि मलाई बताइरहनु भएको छ सुगौलीको बारेमा।
पछाडि मनोज।
ओके, पछाडि मनोज दाई पनि हुनुहुन्छ, राधाकृष्ण दाई अनि सुन्दर दाई त अब
मस्त।
मस्त हुनुहुन्छ।
यो सुगौली बजार भयो होइन यो?
ओके, यो
बजार त अलिक भित्र छ तर बाइपास हो।
बाइपास। अच्छा,